कसैलाई पाउनु उसको अगाडि आँसु बगाउनु बिल्कुल बिल्कुल गलत हो जस्तो लाग्छ यार मलाई। माया थोडी न बच्चाको खेल हो, रोई कराई पाउन सकिन्छ। जसलाई तिम्रो जिन्दगीबाट जानु थियो गइसक्यो, अब रोई कराई आफ्नो विवशता देखाई उसलाई बोलाउनुको फाइदा छैन यार। हो, आफ्नै जिन्दगीमा रमाउन सिक। नमस्कार, के छ तपाईँहरूको हालखबर? आरामै हुनुहुन्छ नि? म हुँ पासा दिनेश। जिन्दगीमा जिउने क्रममा, जिन्दगीको यात्रामा हामी यात्रा गर्ने क्रममा जुन बाटोहरू तय गर्छौँ, धेरै चौतारीहरू भेट्छौँ होइन, धेरै दोबाटोहरू पनि आउने गर्छन्। यो जिन्दगीमा धेरै मानिस हाम्रो जिन्दगीमा आउँछन्, धेरै जान्छन् पनि। हो, कोही जाँदा धेरै दुखी लाग्न सक्छ, कोही जाँदा केही फरक नपर्न सक्छ, कोही आउँदा हाम्रो वास्तै हुँदैन भने कोही आउँदा धेरै खुसी हुन सक्छन्। बस यो आउने जाने क्रममा कोही यस्तो व्यक्ति हुन्छ जसले अलि धेरै आगमनमा खुसी र जाँदा पीडा दिन्छ। तर भाग्य नै हो यार, सबैसँग सधैँ सँगै पनि बस्न सकिँदैन। तर कोही टाढियो भन्दैमा जिन्दगीलाई बर्बाद गर्नु हुँदैन यार। आज यस्तै कुराहरू गर्न मन लागिरहेको छ, त लागौँ आजको पोडकास्टतिर। एक दिन उसले अचम्म मान्दै सोध्यो मलाई, तिमी बदलियौ है? एकछिन मौन बसेँ म, अनि हाँस्दै जवाब दिएँ, हो, म बदलिएको छु। यो स्वार्थी संसारले मलाई बदलिन सिकायो, बदलिन बाध्य तुलायो। हो, म बदलिएँ, तर यो बदलाइले मलाई घाटा होइन, बेसरी फाइदा दिएको छ। त्यसैले आज म हिजोभन्दा धेरै खुसी छु। म बदलिएर कसैको दिलमा चोट पुर्याइन मैले, न कसैको दिल टुट्यो। घाटा कसैलाई भएन, फाइदा भए त बस मलाई। यो बदलाइले मेरो आनी बानी अनि जिउने तरिकामा पनि परिवर्तन भएको छ यार। अरूले जस्तै आफ्नो बोली फेरिन मैले, आफ्नो रङ बदलिन। अक्सर मानिसको दुईवटा मुहार देख्छु मैले, अगाडि एउटा अनि पछाडि एउटा। अगाडि आउँदा मिठो बोल्छन् अनि पछाडिबाट छुरा हान्न पनि पछि पर्दैनन्। यो त संसारको रीतै हो। अनि छ नि, पहिला जस्तो सजिलै अब कसैलाई विश्वास पनि गर्दिनँ म। आँट नै आउँदैन यार, कसैलाई आँखा चिम्लेर विश्वास गर्ने ममा हिम्मत रहेन अब। न त कोही नजिक आउँदैमा अनि न कोही टाढा जाँदैमा मलाई त्यसले केही असर नै पुर्याउँदैन आजभोलि। तिमीलाई पाएपछि आफैलाई गुमाएको थिएँ। हो, जब तिमीलाई पाएको थिएँ नि, मैले आफैलाई गुमाएको थिएँ। सारा संसार बिर्सेर सम्पूर्ण तिमीमै समर्पण गरेको थिएँ मैले। तर फेरि आज आफैलाई भेटाएको छु मैले। आफ्नो खोजीमा भौतारिएपछि यो थाहा पाएँ कि जिन्दगीमा कसैलाई यति महत्त्व पनि नदिनु कि आफ्नै महत्त्व नहोस्, आफ्नै महत्त्व घट्दै जाओस्। हो, केही समय लाग्यो मलाई आफैले आफैलाई चिन्नको लागि अनि आफैले आफैलाई भेटाउनको लागि। तर जे होस्, आफैले आफैलाई चिने यार। धेरै पीडामा दिनहरू बिताएँ, धेरै छटपटीमा धेरै आँसु पनि बगाएँ। तर यी छटपटी, पीडा, आँसुले मलाई धेरै कुरा सिकायो पनि यार। जे होस्, अन्तमा मैले म आफैलाई भेटेँ। धेरै खुसी छु। हो, धेरै खुसी छु आज, र आफैसँग खुसी हुन पनि सिकेको छु। पहिला अलि नासमझ थिएँ म, त्यसैले सोच्थेँ सम्बन्ध दिलबाट निभाउनुपर्छ, दिमागले होइन। मेरो यही नादानीको फाइदा उठायौ तिमीले। जब तिमी गयौ धेरै प्रश्न गरे आफैले आफूलाई, किन आखिर किन यो दुनियाँमा कसैको राम्रो कुराको फाइदा मात्र लिन्छन् यार मानिसहरू? के राम्रो हुनु यहाँ यति नराम्रो हो र? जब नजिकबाट महसुस गरेँ, थाहा पाएँ यहाँ सबै मात्र आफ्नो लागि बाँचिरहेछन्। हो, कसैलाई कसैको वास्ता छैन यहाँ, बस आफ्नो मात्रै खयाल छ सबैलाई। सबैलाई आफू जस्तो सोच्नु यही भुल थियो मेरो। सबै संसार राम्रो देख्थेँ, सबैलाई राम्रो नजरले हेर्थे पनि। यही क्रममा तिमीसँग नजिकिएँ पनि, तर तिमीले पनि मेरो विश्वासमाथि लात हान्यौ। तिमी पनि त्यही भिडको एउटा व्यक्ति रहेछौ जो आफ्नो फाइदाको लागि मात्र नजिकिन्छन्। अब एउटै कुराको मात्र डर लाग्छ यार, तिमी जस्तो मेरो नजिक कोही नआओस्, किनकि अब आफैसँग रहन मन छ मलाई। हो, आफैसँग रमाउनु छ मलाई। आफ्नो लागि सोच्न सुरु गरेँ मैले, अनि आफ्नै लागि जिउन पनि थालेँ, किनकि अब फेरि आफूलाई आफैसँग गुमाउनु चाहदिनँ म। तिमी मेरो जिन्दगीको सबैभन्दा ठुलो भुल थियो, जसलाई फेरि म बिर्सेर पनि दोहोर्याउन चाहन्न। हो, बदलिएको छु म, बदलिएको छु म, त्यसैले खुसी छु। हो, म खुसी छु माया। त साथीहरू, यो बदलाइले मान्छेलाई कहिलेकाहीँ खुसी पनि दिन्छ। सोचे जस्तो सबै कुरा हुँदैन। मैले अघि नै पनि भने, जिन्दगीमा सबै भेटिएका मानिसहरूसँग जिन्दगीभर यात्रा गर्न पनि सकिँदैन। कोही मान्छे भेटिँदा खुसी लाग्न सक्छ, कोही भेटिँदा केही वास्तै नहुन सक्छ। र जिन्दगीमा छुटेर गएका मानिसहरूको सम्झनामा सबैको लागि आँसु पनि बगाउन सकिँदैन। हो, एकजना यस्तो व्यक्ति जिन्दगीमा आउन सक्छ जो अति नै प्रिय हुन सक्छ, तर भाग्यको खेल न हो, त्यो मान्छे पनि जिन्दगीबाट टाढिन सक्छ। तर टाढियो भन्दैमा जिन्दगी उसकै यादमा कटाउने कुरा पनि हुँदैन। बस जिन्दगीलाई चलाउनुपर्छ, आफै रमाउन सिक्नुपर्छ। हो, सबैभन्दा ठुलो कुरो जिन्दगीमा रमेर बाँच्न सिक्नुपर्छ। यस्तै व्यक्तिहरूको लागि समर्पित थियो आजको यो कार्यक्रमको शब्दहरू। कस्तो लाग्यो? अवश्य पनि तपाईँ केही छन् भने लेखेर पठाउनुहोला। तपाईँ त आफ्नो मान्छे हो, भनिराख्नु पर्दैन, थाहा छ मलाई, तैपनि भन्न मन लाग्छ मलाई। यदि यो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक, सेयर, यो सँगसँगै आउने कुराहरू यो पनि गरिदिनु होला। हस् त, आजको लागि बिदा माग्छु। नमस्कार।